बुटवल उपमहानगरपालिकाको आन्तरिक वाइपास सडकको रुपमा निर्माण गरिएको कालिका पथ सडक निर्माणमा चरम लापरवाही भएको भन्दै गुनासो आएपछि नेकपा एमाले चासो देखाएको छ। उक्त सडक र फुटपाथ निर्माणमा निर्माण व्यवसायीले लापरवाही गरी कमसल सामग्रीको प्रयोग गर्ने गुनासो बढेपछि नेकपा एमाले क्षेत्रीय कमिटीले चासो देखाएको हो। 3 वर्षमा सम्पन्न गर्ने गरी निर्माण प्रक्रिया अगाडि बढाइएको उक्त सडकको न्यू होराइजन चोकदेखि दक्षिणतर्फको खण्डमा सडक किनाराको अतिक्रमण हटाइए पनि सोचे अनुसार अझै काम सुरु हुन सकेको छैन। सङ्घीय र प्रदेश सरकारको बजेटको सहयोगमा निर्माण भएको सडकको फुटपाथ निर्माणमा चरम लापरवाही भएका कारण त्यसलाई रोक्न तथा सुधार गर्न दबाब दिने उद्देश्यले अनुगमन थालिएको नेकपा एमाले क्षेत्र नम्बर 2 का संयोजक बाबुराम पन्थीले बताउनुभयो।
यसमा धेरै कमजोरीहरू देखा परेका छन् भन्ने कुराको महसुस तपाईँको के हो भन्दाखेरि यहाँका उपभोक्ताहरूले, यो बाटोसँग जोडिएका चाहिँ तपाईँको मान्छेहरूले, महानुभावहरूले यो रिपोर्ट सरोकारवालाहरूले यो विषय रिपोर्ट चाहिँ राखेका कारणले गर्दा आज हामीले यो एकपटक यो बाटो अनुगमन गर्नुपर्दछ, कहाँ कहाँ फल्टहरू छ यसको हेर्नुपर्दछ भन्ने कुरालाई आत्मसात गर्दै हामीले अनुगमन गर्नेछौँ र यहाँहरूले जस्ताको तस्तै देख्नुहुनेछ र एक खालको यसले चाहिँ के भन्दा उहाँहरूका निम्ति थप राम्रो गर्नका निम्ति त्यो खालको वातावरण अथवा त्यो खालको प्रेसर उहाँहरूलाई त्यो पर्नेछ।
फुटपाथ निर्माणका क्रममा निर्माण व्यवसायीले आफूहरूले सुधार गर्न आग्रह गर्दा पनि बेवास्ता गरी कमसल सामग्रीको प्रयोग गर्ने गरेको गुनासो गरेका थिए।
झारमाथि माटो ल्याएर हालेर, झारमाथि ल्याएर हालेर उहाँसँग मेरो डिस्कस गरेर मैले काम गर्नु बाँकी भएर मैले उहाँहरूलाई पनि बोलाएर देखाउन खोजेको, मैले उहाँले हो किन झार छ यहाँ, झारमाथि माटो ल्याएर गएर मैले यसरी नगर्नुहोस् भन्दा उहाँ नै मसँग चाहिँ कागज ल्याउनुहोस्, तपाईँले गर्न पाउन्न भन्ने कुरो मलाई कागज ल्याएर दिनुहोस् भनेर उहाँले मलाई भन्नुभयो है।
हो, उहाँले हटाउनु उहाँलाई हामीले हेरेको, हामीले पुर्याएको त्यो ठाउँमा, तर भएन काम।
अनुगमनका क्रममा फुटपाथमा प्रयोग गरिएका सामग्री कमसल खालका पाइएको, सडकको मापदण्ड अनुसार निर्माण नगरी खण्ड खण्डमा काम गरेर अल्पत्र पारिएको अवस्थामा भेटिएको लुम्बिनी प्रदेशका पूर्व मन्त्री लीला गिरीले बताउनुभयो। उहाँले सडकमा सबैको लगानी रहेको र डिजाइन अनुसार नै काम सम्पन्न गर्न आग्रह गर्नुभयो।
अब यो गर्नमा हामी सबैको, तपाईँहरूको, सरकारको सबै हिसाबले चाहिँ मेहनत छ, तर अब जुन यसमा फल्टहरू देखिए, यो फल्टहरू तपाईँ हाम्रो सबैको इज्जतमाथि बट्टा हो, हैन? यो चाहिँ राम्रो हुँदैन। अब यो निर्माण व्यवसायी साथीहरूलाई पनि राम्रो हुँदैन, तपाईँहरू खटिएका इन्जिनियर साहबहरूलाई पनि राम्रो हुँदैन, राजनीति गर्नेहरू हामीलाई पनि राम्रो हुँदैन, उपयोग गर्ने मान्छेहरूलाई पनि राम्रो हुँदैन। सबभन्दा पहिला त डिजाइन के हो, यहाँ जस्तै विभिन्न हिसाबले अपाङ्ग मैत्री लगायतको सबै हिसाबले डिजाइन गरिएको भन्ने सन्दर्भ आयो नि, त्यो कुरा त्यसलाई फलोअप गरेर एकदम शक्तिका साथ यसलाई कार्यान्वयन गर्नुपर्छ।
बुटवलको पुरानो बस पार्क भनेर चिनिने कृषि उपज केन्द्र परिसरदेखि योगीकुटीसम्मको भित्री सडकलाई 82 फुटको कायम गर्दै नमुना मार्ग बनाउने गरी बुटवल उपमहानगरपालिकाको योजना अनुसार 2076 सालमा अगाडि बढाइएको हो। यो सडकको निर्माण कार्य लुम्बिनी प्रदेश सरकार मातहतको पूर्वाधार कार्यालयले हेरिरहेको छ। कालिकापथको न्यू होराइजन चोकबाट उत्तरतर्फको सडक निर्माण कार्य बिरुवा कालीगण्डकी जेबीले 15 करोड 90 लाखमा र सोही खण्डको फुटपाथ तथा नाली निर्माणका लागि एमकेएसके पर्वतीय जेबीले 4 करोड 56 लाखमा निर्माण गर्ने गरी ठेक्का सम्झौता गरेका थिए। त्यस्तै उक्त सडक खण्डको उत्तरतर्फ जुन हिसाबले निकास हुनुपर्ने हो त्यो हुन सकेको छैन। यस विषयमा सरकारवाला निकाय गम्भीर हुन र निकासका लागि पहल गर्न सके यो सडक नमुना सडक हुने थियो। राज्य खबरका लागि माधव पौडेल, बुटवल।